नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई मेरो सादर नमस्कार गर्दै अब हामी यो अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित बोधि यो चर्या विहारको तर्फबाट मैले सहजकर्ताको रूपमा यो कक्षा 1 अध्याय 1 अन्तर्गत मातापिताको सेवा भन्ने पेज 3 को पाठ चाहिँ तपाईहरू समक्ष राख्न जाँदैछु। र यसमा चाहिँ अब आज यो बुवाको मुख हेर्ने पवित्र दिन पनि भएकोले गर्दाखेरि यो बुवाआमा हुनुहुनेहरूले आफ्नो बुवा आमाहरूलाई बाट आशीर्वाद लिँदै र जसको चाहिँ बुवा आमा हुनुहुन्न उहाँहरूलाई चाहिँ हामीहरूले सुगति र निर्वाणको कामना र उहाँहरूको चाहिँ सुगतिमा बास होस् भन्ने कामना गर्दै हामीहरूले बुवाको मुख हेर्ने पवित्र दिनको आज मैले पनि मेरो बुवा आमालाई सम्झना स्वरूप यहाँ सम्झेको छु। उहाँहरू अहिले चाहिँ हुनुहुन्न, बितिसक्नु भएको छ। र अब हामी यो पाठको क्रममा चाहिँ यो मातापिताको सेवा भन्ने पाठ अन्तर्गत चाहिँ पहिला म एउटा यो चित्रहरूको मार्फत यहाँ देखाउँदैछु तपाईहरूलाई। जस्तै अब यो फोटोहरूबाट हामीहरूले चाहिँ बुवा आमाको बारेमा चाहिँ केही कुराहरू हेर्न सक्छौँ। र अब यसरी हेर्दाखेरि चाहिँ अब हामीहरूले यसमा यो जुन चित्रहरू छ, यो चित्रहरू मार्फत हामीहरूले पहिलो चित्रबाट तपाईँले यो चित्रहरूमा पहिलो चित्रमा के देख्नुभयो किरण दाई, भन्नुहोस् त।
चित्रमा?
हजुर, पहिलोमा।
खासै भन्नुपर्दा चाहिँ पहिलो नानी काखमा लिएको देख्छु, होइन?
पहिलो चित्रमा चाहिँ तपाईँको मोबाइलमा हो, होइन दाइ?
हजुर, मेरो मोबाइलमा, हजुर।
पहिलो चित्रमा हामीहरूले बुवा आमासँग छोरी र छोरासँगै हात समातेर बसेको चित्र भयो, होइन? अब दोस्रोमा चाहिँ कस्तो चित्र देखिराख्नु भएको छ त?
दोस्रोमा भनेको डेलिभरी भएको।
भन्नुको मतलब गर्भवती जाँच गराउन गएको देख्नुभयो है?
हजुर, गर्भवती देखि। तेस्रोमा चाहिँ जन्मिसकेका, अब अहिले चाहिँ पुरा लितो खाने भएको छ है।
त्यस्तो।
अनि पछाडि बिरामी हुनुभएको छ। त्यस्तै देखियो, औषधि पनि
किरण दाइलाई धन्यवाद।
देखियो।
हजुर, हजुर। अब प्रतीक्षा बहिनीले भन्नुहोस् त, यो चौथो, पाँचौँ चित्रमा के छ?
आमाले छोरा छोरीहरूलाई स्कुल पुऱ्याएको छ।
अनि छैठौँमा?
आमा बुवा छोरी मिलेर चित्र बनाइरहेको छ।
भन्नुको मतलब आमा बुवाहरू चाहिँ छोरीले लेखपढ गरेको, चित्र ड्रइङ गरेको देखेर खुसी हुनु भएको छ, हो कि होइन?
हो, हजुर सर।
भनेपछि यो सबै कुराहरूबाट हामीहरूले के देखिराखेका छौँ भन्दाखेरि बुवा आमाहरूले हामीहरूलाई गर्भ अवस्थादेखि नै के के गर्नुहुन्छ त भन्दाखेरि, जस्तै अब बच्चाको सुरक्षित मातृत्वको लागि अर्थात् उनीहरूको लागि राम्रो होस् भनेर के गर्नुहुन्छ त भन्दाखेरि स्वास्थ्य शिविर, स्वास्थ्य चौकीहरूमा जचाउन जानुहुन्छ, बेला बेलामा औषधिहरू, बच्चाहरूलाई चाहिने कुराहरू मात्रै खानुहुन्छ। त्यसै गरी हामीहरूले तेस्रो चित्रमा देख्यौँ, बच्चालाई चाहिँ खुवाउनको लागि विभिन्न खेलौनाहरू देखाउँदै फकाउँदै खुवाउनुहुन्छ। अनि आएर हामीले चौथो चित्रमा के देख्यौँ भन्दाखेरि बच्चाहरू बिरामी भएको बेलामा आमाले बच्चालाई आफ्नो दुध खुवाएर, पानीपट्टि राखेर, राख्न दिएर अथवा राखेर बच्चाहरूको चाहिँ स्याहार सुसार गर्ने गर्नुहुन्छ। त्यसै गरी स्कुल जान थाल्ने बेलामा चाहिँ हातले डोहोऱ्याई, उनीहरूलाई फकाई फुल्याई गरेर स्कुल लगेर चाहिँ हामीहरूलाई राम्रो बाटोमा लगाउनलाई उहाँहरूले स्कुल पुर्याउनुहुन्छ भने हामीहरूले पढाइ लेखाइ गर्दाखेरि उहाँ चाहिँ हामीहरूको यो पढेको कुराहरू देखेर चाहिँ खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूले यो चित्रहरूबाट देख्यौँ। भनेपछि आमा बुवाले छोराछोरीको लागि के के कार्यहरू गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूले यसबाट देख्यौँ। भने अब हामीहरूले यो जुन माता पिताको परिचयमा जाउँ। अब जस्तै अब हामीहरूले यहाँ पहिलो यहाँ जुन अक्षर आइरहेको छ, प्रतीक्षाज्यूले पढ्नुहोस् त। यो पहिलो लाइन आएको छ, तपाईँकोमा आइरहेको छ स्क्रिन?
हजुर हजुर सर, आइरहेको छ।
पहिलो
माता पिताको
भन्नु।
परिचय।
भन्नु अब पहिलो लाइन भन्नुहोस् त आएको। पहिलो लाइनमा के देख्नुभयो?
पहिलो लाइनमा म भनिहेर्छु है।
हुन्छ हुन्छ।
हामी गर्भवास गरेदेखि नै ध्यान दिने आदरणीय व्यक्ति।
हजुर, भन्नुको मतलब माता पिता भनेको के हुनुहुँदो रहेछ भन्दाखेरि हामीहरू गर्भवास गरेदेखि नै ध्यान पुर्याउने हामीहरूका आदरणीय व्यक्तिहरू अर्थात् रेस्पेक्ट गर्नुपर्ने व्यक्ति रहेछन् भन्ने कुरा हामीहरूले बुझ्यौँ एउटा। त्यसै गरी अब हामीहरूले अर्को यहाँ के छ त, यो पढिदिनुहोस् त।
दोस्रोमा जन्मदाता, रक्षक र पालना पोषणकर्ता।
हजुर, भन्नुको मतलब बुवा आमा भनेको हामीहरूका जन्मदाता हुनुहुन्छ। हामीहरूलाई विभिन्न यो सङ्कटहरू पर्दा, दुःख पर्दाखेरि चाहिँ हामीहरूलाई रक्षा गर्ने रक्षक हुनुहुन्छ भने पालन पोषण गर्ने भन्नुको मतलब हामीहरूलाई चाहिँ खुवाई पिलाई गर्ने व्यक्ति हुनुहुन्छ है। त्यसै गरी अर्कोमा जाँदा हामी के भन्न सक्छौँ भन्दाखेरि उहाँहरू कस्तो साथी हुनुहुन्छ त हाम्रा?
सुख दुःख।
हजुर,
सुख दुःखको साथी।
साथी हुनुहुन्छ है। भनेपछि त्यसै गरी उहाँहरूले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यो जहिले पनि मद्दत गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ भन्नाले हामीहरूले अब केही कुरा गल्ती भयो भने त्यसबाट चाहिँ हामीहरूलाई जस्तै अब गल्ती भइराखेको छ भने चाहिँ यो नचाहिने कुराहरू हुँदाखेरि चाहिँ त्यसबाट उद्धार गर्ने अनि आएर चाहिँ रक्षा गर्ने आरक्षक देवताको रूपमा पनि हुनुहुन्छ। जस्तै अब हामीहरूलाई यो दुःखहरू पर्ने बेलामा चाहिँ उहाँहरूले हामीहरूलाई जहिले पनि सहयोग गरेर हामीहरूलाई त्यसबाट चाहिँ छुटकारा दिनुहुने भएर उहाँहरूलाई आरक्षक देवताहरू पनि भनिन्छ है। अनि अर्को पोइन्टमा जाउँ हामी। जस्तै आमा बुबाको अगाडि हामी जहिले पनि के हुन्छौँ त भन्दाखेरि साना व्यक्तिको रूपमा रहन्छौँ। भन्नुको मतलब हामीहरू जस्तै अब बुवा आमा भयो, अब हामीहरूले बिहे गर्यौँ भने अब हाम्रो नि छोराछोरी हुन्छन्, तर हामीहरू बुवा आमा भए पनि हाम्रा लागि हाम्रो बुवा आमा के हुन्छ त भन्दाखेरि हामी चाहिँ बुवा आमाको अगाडि हामी सानै हुन्छौँ। भन्न खोजेको अर्थ बाजे भयो, बुबा भयो, हामी भयौँ भने बुवाहरू के हुन्छ भन्दाखेरि बाजेको लागि चाहिँ के हुन्छ त बुवा सानै व्यक्ति हुन्छ, अर्थात् उहाँहरूको लागि चाहिँ बालक जस्तै हुनुहुन्छ भनेको है।
हजुर।
अब यो हेरौँ, जस्तै अब यहाँ के आयो एकचोटि पढिदिनुहोस् त।
आमा बुबा छोरा छोरीको लागि सूर्य समान।
हजुर, आमा बुवा भनेको छोराछोरीको लागि सूर्य अर्थात् सन, सूर्य समान हुन्।
किन भन्दाखेरि यो संसारमा सूर्य नहुँदो हो त के हुन्छ त? पुरै अन्धकार हुन्छ, हैन?
हजुर।
अब त्यसरी नै हामीहरूको जीवनमा प्रकाश छर्ने काम चाहिँ बुवा आमाले गर्नुहुने भएकोले बुवा आमा भनेको सूर्य समान हुन्छ।
माता पिता।
त्यही भएर हामीहरूले यो बुवा आमालाई पूर्व दिशाको रूपमा पनि लिन्छौँ। किन भन्दाखेरि सूर्य कुन दिशाबाट उदाउँछ त?
पूर्व दिशाबाट।
पूर्व दिशाबाट उदाउँछ। त्यही भएर हामीहरूले पूर्व दिशा भन्नाले चाहिँ बुवा आमाको रूपबाट चाहिँ हामीहरूले लिन्छौँ। भन्नुको मतलब पूर्व दिशा भनेको बुवा आमा भनेर चाहिँ हामीहरूले आदर गर्नुपर्ने कुरालाई चाहिँ हामीहरूले सिगालोवाद सूत्रमा पनि हेर्न सक्छौँ। त्यही भएर हामीहरूले चाहिँ सूर्यको रूपमा चाहिँ बुवा आमाले हामीहरूको जीवनलाई उज्यालो बनाउने, हामीहरूलाई सत्मार्ग देखाउने, राम्रो मार्ग देखाउने भएकोले गर्दा बुवा आमालाई के भनियो भन्दाखेरि सूर्य समानको व्यक्ति भनेर भनियो।
हजुर।
बुझ्नु भएको छ है मैले भनेको?
हजुर हजुर।
अब अर्को लाइन यो पढाउँ त, प्रतीक्षा ज्यूले पढ्नु ल।
आमा बुवा पहिले गुरुको।
पहिलो गुरुको रूपमा रहने है। भन्नुको मतलब टिचर, फर्स्ट टिचर भनेको जस्तै अब बुवा आमा भनेको के हो भन्दाखेरि हामीहरू स्कुल नजाउन्जेल हामीहरूलाई बोल्न सिकाउने, टोटे बोलीदेखि लिएर हामीहरूलाई खाने यसरी, लाउने यसरी, हामीहरूले फोहोर यसरी गर्नु हुँदैन, लुगा यसरी लगाउने हैन, जस्तै अब टोपी यसरी लगाउने, टाँक यसरी लगाउने भनेर विभिन्न, जस्तै अब ठुला मान्छेहरू आउँदाखेरि हामीहरूलाई यसरी नमस्कार गर्ने, सानालाई माया गर्ने लगायत विभिन्न ठाउँमा जाँदाखेरि कसलाई कसरी बोल्ने भन्ने कुराहरू चाहिँ हामीहरूलाई सबभन्दा पहिले सिकाउने को हुनुभयो त? आमा र बुबा है।
बुबा।
त्यसरी आमा र बुबा हुनुभएको भएर हामीहरूले के भन्नु पर्यो भन्दाखेरि आमा बुबालाई पहिलो गुरु, अर्थात् उहाँ चाहिँ हामीहरूको पुब्बाचर्य पनि भनेर भनिन्छ है।
गुरु पहिलो।
बुझ्नु भएको छ है मैले भनेको?
हजुर हजुर हजुर, एकदम।
अब यहाँ हामीहरूलाई अर्को यहाँ एउटा बुँदा हेरौँ। आमा बुबाले हरेक समय आफ्ना सन्तानको प्रगतिको लागि मेहनत गर्ने गर्नुहुन्छ, हो कि होइन त?
हो, एकदम सही हो।
किन भन्दाखेरि आमा बुबाले जहिले पनि के गर्नु चाहनुहुन्छ भन्दाखेरि मेरो छोरा छोरीहरूको भलाइ होस्, राम्रो होस्, उनीहरू पछि गएर ठुलो मान्छे बनोस्, समाजमा उनीहरूले आफ्नो नाम राखोस्, आफ्नो कुलको इज्जत राखोस् र संसारमा नाम चलाओस् भनेर इच्छा गर्नुहुन्छ। र जहिले पनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि मेरो सन्तानहरूको जहिले पनि प्रोग्रेस होस्, राम्रो होस् भनेर त्यसको लागि चाहिँ हरदम मेहनत गर्नुहुन्छ। आफूले खाई नखाई पढाउनुहुन्छ र विभिन्न अब जस्तै विदेश पठाउनु पर्यो भने पनि पैसाहरू जताबाट भए नि जुटाएर उहाँहरूले विदेशमा पठाउनुहुन्छ, आफ्नो छोराछोरीहरूको भविष्य राम्रो होस् भनेर भलाइ चाहने व्यक्तित्व भएकोले हामीहरूले के भन्न सक्छौँ भन्दाखेरि आमा बुबा भनेको हरेक समय आफ्नो सन्तानको प्रगतिको लागि मेहनत गर्ने आदरणीय व्यक्ति हुनुहुन्छ भनेर पनि हामी भन्न सक्छौँ। यसरी मातापिताको परिचय दिँदाखेरि हामीहरूले यो कुराहरूलाई दिन सक्छौँ।
अनि सर, यो माता पिता नै हाम्रो पहिलो चतुर्ब्रह्म विहार भन्नु पनि मिल्छ नि?
हजुर, त्यसको बारेमा पनि हामी आउँछौँ। तपाईँले भन्नुभयो जस्तै यहाँ त्यसैको रूपमा आउँदैछौँ। यहाँ
ए, आयो आयो।
आमा बुबालाई हामीले के भन्नुपर्ने हुन्छ भन्दाखेरि ब्रह्माको रूपमा है।
हजुर, ब्रह्म। हजुर।
अर्थात् आमा बुबालाई किन ब्रह्मा? अब खास चाहिँ हामीहरूले यो हिन्दू धर्मको प्रभाव धेरै परेको भएर हामीहरूलाई के सिकाइयो भन्दाखेरि सृष्टिकर्ता ब्रह्मा हो, यसको चारवटा रूप हुन्छ अर्थात् चारवटा अनुहार हुन्छ भनेर हामीहरूलाई चाहिँ सिकाइएको छ होइन। र यसरी हेर्दाखेरि अब हामीहरूले यहाँ ब्रह्मा भनेर हामीहरूले कुरा गर्दाखेरि चाहिँ जुन हिन्दू धर्ममा देखाइएको ब्रह्मा हो त्यो चाहिँ यो हामीहरूले पढ्नेमा चाहिँ त्यो पर्दैन।
हजुर।
हामीहरूको चाहिँ ब्रह्मा भन्नाले ब्रह्मलोकमा जो जन्मिन्छ तिनीहरू सबैलाई नै ब्रह्मा भनेर भनिन्छ। जस्तै अब हामीहरूले रूपलोक अरूपलोक भनेर 20वटा ब्रह्मलोकको कुरा पनि पढ्नुपर्ने हुन्छ त्यो पछि पछि। त्यसरी रूपलोक अरूपलोक भनेर अर्थात् रूप हुने रूप नहुने ब्रह्माहरूको बारेमा पनि पछि हामीहरूले पढ्छौँ। त्यसरी ब्रह्मलोकमा उत्पन्न हुने सबैलाई के भनिन्छ भन्दाखेरि ब्रह्मा भनेर भनिन्छ। र अब यसरी कुरा गर्दाखेरि चाहिँ ब्रह्माको अब हामीले चार रूप भने जस्तै अब यहाँ चाहिँ हामीहरूले चतुर्ब्रह्म विहार भनेर के बुझिन्छ भन्ने बारेमा अब हामी हेर्दैछौँ।
हजुर।
है, जस्तै अब भर्खर तपाईँले भन्नुभयो जस्तै चतुर्ब्रह्म विहार
मैत्री, करुणा।
हजुर, मैत्री, करुणा, मुदिता अनि अर्को उपेक्षा।
उपेक्षा।
है, भनेपछि यो चारवटा कुराहरू भयो भने त्यसलाई के भनिने रहेछ त भन्दाखेरि चतुर्ब्रह्म विहार। हामीहरूले यहाँ चतुर्ब्रह्म विहारको अर्थ चाहिँ के बुझ्नु भएन भन्दाखेरि जस्तै अब हामीहरू जुन पूजापाठ गर्न ध्यान गर्न जाने विहार भनेको होइन कि यो चारवटा गुण भएको यो चारवटा गुणहरूलाई नै के भनिन्छ भन्दाखेरि चतुर्ब्रह्म विहार भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है।
हजुर।
प्रतीक्षाले बुझ्नु भएको छ है मैले भनेको। अब चतुर्ब्रह्म विहार भन्नाले के भन्ने बारेमा चाहिँ यसको हामीहरूले अलिकति छोटो जुन कक्षा 1 मा राखिएको छ यसलाई हामीहरूले अलिकति छोटो मात्रै छ यसमा चाहिँ। जस्तै अब मैत्री भन्नाले के हो त भन्दाखेरि भित्री मनदेखि अरूको सुख भलो चाहनुलाई नै के भन्छ त मैत्री। मैत्री भनेकै के भन्यो भन्दाखेरि यो फ्रेन्डसिप युक्त भनेको है। भन्नुको मतलब हामीहरूले जस्तै आफू आफ्नो यो भन्न खोजेको मतलब दुश्मन नै भए पनि है, भन्नुको मतलब आफ्नो शत्रु नै भए पनि मित्र नै भए पनि सबैको भलो होस्, उनीहरूलाई राम्रो होस् भनेर चाहिँ हामीहरूले भित्री मनदेखि चाहनेलाई नै मैत्री भनिन्छ। यो मैत्री भन्नाले जस्तै अब आफ्नो मन पर्नेको चाहिँ राम्रो होस्, आफ्नो मन नपर्नेको चाहिँ नराम्रो होस् भन्ने सोचिँदैन यसमा। यसरी चाहिँ शत्रु भए नि मित्र भए नि सबैको भलो होस्, उनीहरूको राम्रो होस् भनेर सोच्नुलाई नै के भनिन्छ त मैत्री भनिन्छ है।
मैत्री
अब करुणाकोमा जाउँ। ल, करुणाको बारेमा किरणज्यूले नै पढ्नुहोस् ल।
करुणाको
हजुर।
अरूको दुःख देखेर दुखी हुनु र अनुकम्प राखी दयापूर्वक मद्दत गर्नु हो।
करुणा भन्नाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि अरूको दुःख देखेर हामीहरूले चाहिँ दुखी हुने र उनीहरूलाई चाहिँ दया गर्ने भनेको, दया अनुकम्पा भनेको उनीहरूमाथि चाहिँ हामीहरूले कल्याण होस्, यिनीहरूको पनि राम्रो होस् भनेर चाहिँ उनीहरूमाथि दयापूर्वक मद्दत गर्नेलाई करुणा भनिन्छ।
दुःख
अब भन्न खोजेको मतलब अब हामीहरूको चाहिँ कस्तो बानी छ भन्दाखेरि अब जस्तै आफ्नोमा कोही मान्छे मऱ्यो भने चाहिँ दुखी हुन्छौँ, अरू मऱ्यो भने हामीलाई त्यो मतलब हुँदैन। भन्नुको मतलब हामी अरू मर्दा हामीलाई दुःख हुँदैन, त्यस्तो गर्ने होइन कि अरू पनि मऱ्यो भने हामीहरूले के सोच्नु पर्यो भन्दाखेरि ऊ पनि हामी जस्तै हाम्रो आफन्त जस्तै नै हो, ऊ पनि मरेको छ, उनीहरूलाई पनि दुःख भएको छ भनेर चाहिँ उनीहरूमाथि पनि हामीहरूले दया राख्नु, त्यस्तो उनीहरूमाथि चाहिँ राम्रो होस् भनेर जस्तै अब दुःख पर्दाखेरि उनीहरूलाई मद्दत गर्ने, जस्तै अब आफूले सकेको पैसा दिएर होस् कि सामान दिएर होस्, त्यसरी मद्दत गर्नुलाई के भनिँदो रहेछ भन्दाखेरि करुणा भनेको।
करुणा।
हजुर।
हजुर।
अब यो मुदिताको बारेमा प्रतीक्षाले एकचोटि पढ्नु त।
अरूको
हजुर।
हात सुख दिए।
हजुर, हित हित
हित सुख देखेर।
हजुर, डाह
डाह
नगरी खुसी
नगरी खुसी हुनु हुनु हो।
हो। हो। भन्नुको अर्थ के हो भन्दाखेरि जस्तै अब हामीहरूको चाहिँ बानी कस्तो हुन्छ भन्दाखेरि प्रायको आफ्नो राम्रो भयो भने चाहिँ खुसी लाग्ने, अरूको बिग्रियो भने चाहिँ आफ्नो राम्रो भयो भने चाहिँ खुसी हुने, अर्काको राम्रो भयो भने चाहिँ ए त्यसको नराम्रो भयो नि हुन्छ भन्ने सोच्नेहरू पनि हुन्छ नि, हो कि होइन?
है। अरूको चाहिँ नराम्रो भयो खुसी हुने पनि हुन्छ नि, हो त्यस्तो होइन। अरूको पनि राम्रो होस्, हित होस् भन्दा उनीहरूको चाहिँ हित भयो भने तिनीहरूमा चाहिँ डाहा नगर्ने, उनीहरूमाथि ज्वेलस नहुने, ईर्ष्या नगर्ने, त्यसमा चाहिँ खुसी हुनेलाई के भनिन्छ भन्दाखेरि मुदिता भनिन्छ है। मुदिता भनेको के हो भन्दाखेरि अरूलाई राम्रो भयो, अरूको सुख भयो, अरूले प्रगति गर्यो भनेर त्यसमा खुसी हुनुलाई के भन्छ त भन्दाखेरि मुदिता भनेर भनिन्छ। मुदिता भनेकै खुसी हुनु हो। बुझ्नुभयो है? बुझ्नु भएको छ? बुझ्नु भएको छ कि छैन?
मुदिता।
हजुर,
नेटले अलिक गडबड गरे कि।
ए ए ए भन्न खोजेको चाहिँ मुदिता भनेको के रहेछ भन्दाखेरि अरूको हित सुख देखेर डाहा नगरी खुसी हुने भन्नुको मतलब उनीहरूको जस्तै अब कसैले मानौ प्रगति गरेर डाक्टर भयो, जस्तै अब विभिन्न उनीहरूले अब पैसा कमायो, धनी भयो भने उनीहरूकोमा पनि त्यो त्यसरी भएकोमा चाहिँ हामीहरू डाहा नगरिकन खुसी हुनुलाई के भनिँदो रहेछ त? मुदिता है। बुझ्नुभयो?
मुदिता।
मुदिता भनेको अरूको हित सुख देखेर डाहा नगरिकन खुसी हुने।
हजुर। हजुर, एकदम
जस्तै अरूको राम्रो भयो भने उनीहरूको झन् झन् राम्रो होस् होइन भनेर चाहिँ उनीहरूकोमा चाहिँ तिम्रो जस्तै अब छोरो डाक्टर भयो, राम्रो भयो, किन त्यसरी राम्रो भएपछि हामीलाई पनि अब बिरामी पर्दा हेर्न पाउने भयो, राम्रो भयो, त्यसरी प्रगति हुँदै जानु राम्रो हो भनेर खुसी हुनु, प्रसन्न हुनु नै के हो त?
मजाले।
मुदिता है। बुझ्नुभयो है? ल, अब चौथोमा जाउँ हामी, उपेक्षा है।
हजुर।
अब यो उपेक्षा भन्नाले चाहिँ एकचोटि पढ्नुहोस् त, के लेखिएको छ यहाँ?
मध्य मध्यस्थ भाव हो। मध्यस्थ भावले विचार गरेर क्रिया गर्नु हो।
उपेक्षा भन्नाले हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि मानिसहरूको सामान्य बानी चाहिँ के हो?
मध्यस्थ भाव हो, मध्यस्थ भाव। हजुर।
मध्यस्थ भावले विचार गरेर क्रिया गर्नु हो भनेको अर्थ चाहिँ जस्तै हामीहरूको एउटा बानी के हुन्छ भन्दाखेरि आफूलाई हामीलाई सुख भयो भने हामी मातिन्छौँ, दुःख भयो भने चाहिँ आत्तिन्छौँ।
नेटले।
भनेपछि त्यसरी सुखमा पनि दुःखमा पनि हामीहरू बिचमा बसेर समभाव राख्नु के हो भन्दाखेरि उपेक्षा हो। जस्तै अब सुखमा नमातिने, दुःखमा नआत्तिने गरेर यो सबैलाई हुने हो भनेर चाहिँ त्यसको बिचमा बसेर हामीहरूले यसलाई संयम गरेर समभाव राख्नु नै उपेक्षा हो। किन भन्दाखेरि हामीहरूलाई अब कहिले प्रशंसा गर्ला कसैले, कसैले निन्दा गर्ला। जस्तै अब कहिले काहीँ हामीलाई दुःख होला, कहिले सुख होला। यसरी विभिन्न कुराहरूबाट चाहिँ हामीहरूले बिचमा बसेर, मध्यस्थ भनेकै बिचमा बसेर चाहिँ हामीहरूले त्यसको क्रियाकलाप गर्नुलाई भन्छौँ उपेक्षा। उपेक्षा भनेको सजिलो अर्थमा बुझ्दा समभाव भन्नुपर्छ। यो चाहिँ हामीहरूले यसरी चाहिँ हजुर
हजुर। सर, यो के अरे मध्यस्थ भन्नाले पनि अर्को के अरे कसैलाई काखा कसैलाई पाखा नगरिकन होइन।
हजुर
हो, त्यो पनि मैले एक खेप त्यो पनि मैले भने कि पढाउँदाखेरि
हजुर त्यो पनि ठिक हो।
भयो कि भएन नि त्यो त।
मध्यस्थ हुन्छ हुन्छ। मध्यस्थ भनेकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि
कसैलाई काखा कसैलाई पाखा नगरिकन होइन, तर त्यो भाव बुझेर।
कसैले जस्तै हामीहरू बिचमा झगडा हुँदाखेरि दुवैको कुरा सुनेर उनीहरूलाई मिलाउने तरिका हो नि त्यसरी।
हजुर
हजुर ठिक। तपाईँले कसैलाई पाखा कसैलाई पाखा नगरिकन दुवैको कुरा सुनेर उनीहरूको विचारलाई मिलाएर हामीहरूले उनीहरूको बिचमा चाहिँ मिलोमटोको वातावरण बनाउने हो।
हजुर हजुर।
ठिक तपाईँले भन्नुभएको है।
हजुर।
ल, अब हामीहरूले यसरी कुरा गर्दाखेरि चाहिँ अब हामीहरूले यहाँ अर्को अब चाहिँ हामीले यो मातापिताको कुरामा गयौँ। अब छोराछोरीहरूले चाहिँ के के गर्नुपर्छ त भन्ने कुरामा अब हामी लागौँ है त। जस्तै छोराछोरीहरूले के के गर्नुपर्छ त भन्दाखेरि एकमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि आमा बुबालाई आदर गौरव र मान सम्मान गर्ने, अर्थात् हामीहरूले बुवा आमालाई रेस्पेक्ट गर्ने। किन भन्दाखेरि उहाँहरू भनेको मैले अघि नै पनि हामीले गुणहरू हेरिसक्यौँ, उहाँहरू हामीलाई पूर्वाचार्य हुनुहुन्छ, उहाँहरू सूर्य समान हामीहरूको जीवनमा प्रकाश फैलाउने प्रकाशक हुनुहुन्छ भन्ने कुरा पनि हामीहरूले हेरौँ। त्यही भएर उहाँहरूलाई हामीहरूले जहिले पनि आदर गर्ने, सम्मान गर्ने गर्नुपर्छ। अब यो पढिदिनुहोस् त एकचोटि।
उहाँहरूको हरेक कार्यमा सहयोग गर्ने।
हजुर, भन्नुको मतलब बुवा आमाले गरेको कार्यमा हामीहरूले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि सहयोग गर्नुपर्छ। जस्तै बुवा आमा जस्तै अब जुनसुकै कार्यहरू गर्दाखेरि उहाँहरूलाई हामीहरूले चाहिने बेलामा हेल्प गर्नुपर्छ भन्ने कुरा भयो। अब उहाँहरूलाई हामीहरूले आदरणीय व्यक्तित्व भएकोले के गर्नुपर्छ भन्दाखेरि दण्डवत र प्रणाम पनि गर्नुपर्छ। छोराछोरीहरूले चाहिँ यसरी यो कर्तव्यहरू चाहिँ निर्वाह गर्नुपर्छ। यो मैले यहाँ भनेको कुराहरू तपाईँहरूले बुझ्नु भइराख्नु भएको छ नि है?
हजुर हजुर।
ल, अब चाहिँ हामीहरूले यो किताबको अनुसार चाहिँ यो सिगालोवाद सूत्रमा चाहिँ के छ भन्दाखेरि आमा बुबाको छोराछोरीहरूप्रति गर्नुपर्ने पाँचवटा कर्तव्य भनेर छ। र यो पाँचवटा कर्तव्यहरू के के हुन् भन्ने कुरा हामीहरूले यो पाठ्य पुस्तक
छोरा कर्तव्य के के?
हजुर, भन्नुको मतलब पाँचवटा कर्तव्यहरू अब के के हुन् भनेर अब हामीहरूले हेर्दाखेरि चाहिँ ल अब यो पाँचवटा कर्तव्यको बारेमा चाहिँ प्रतीक्षाज्यूले पढ्नु त। एक नम्बरमा के छ? प्रतीक्षाज्यू पढ्नु त।
खरी खरी
खराब खराब बानी।
खराब
म पढ्छु, तपाईँ पढ्नु है त। एक नम्बर के त? खराब
खराब बानी
बेहोरा,
खराब बानी
बेहोरा गर्न दिँदैनन् है। खराब बानी बेहोरा गर्न दिँदैनन् भन्नाले के बुझिन्छ त? हामीहरूलाई जस्तै अब चोरी गर्ने, प्राणी हिंसा गर्ने, जस्तै अब रक्सी चुरोटहरू जस्ता कुलतका कुराहरू खाने, त्यस्तो कुराहरू चाहिँ हामीहरूलाई गर्नबाट चाहिँ बुवा आमाले के गर्नुहुन्छ त? रोक्नुहुन्छ भनेको, नराम्रो कामहरू गर्न दिनुहुन्न भनेको है। यो भयो। त्यसै गरी दोस्रोमा हेर्नु त के छ? राम्रो असल काम कुरामा लगाउँछन् है। भन्नुको मतलब राम्रो राम्रो कुराहरू गर्ने, राम्रो कुराहरू पढ्नलाई सिकाउने हामीहरूलाई, त्यसरी त्यो कुराहरूमा चाहिँ हामीहरूलाई लगाउनुहुन्छ। त्यसै गरी अर्को के छ त? शिल्पशास्त्र सिकाइदिन्छन् भनेको हामीहरूलाई विद्यालयमा पठाएर विभिन्न सिपहरू सिकाएर हामीहरूलाई चाहिँ विद्याहरू सिकाउनुहुन्छ। जस्तै अब काम गर्ने तौर तरिकाहरू, त्यो गर्ने विभिन्न कुराहरू सिकाउनुहुन्छ भनेको है। त्यसै गरी समयमा विवाह बारी गरिदिन्छन् भनेको मतलब जस्तै अब छोराछोरीहरू ठुलो भएपछि छोराको भए बिहे गरिदिने भयो, छोरीलाई भए अर्काको घरमा मिल्ने, भन्नुको मतलब कुल अनुसार राम्रो ठाउँमा चाहिँ छोरीलाई बिहे गरी पठाइदिन्छन् भनेको। बुझ्नु भइराखेको छ है मैले भनेको?
हजुर हजुर।
त्यसै गरी पाँचौँमा के छ त भन्दाखेरि आवश्यकता अनुसार खर्च दिन्छन्। भन्नुको मतलब जस्तै अब हामीहरूलाई पढ्नलाई भयो, अब जस्तै कुनै धर्म कर्म गर्नलाई भयो, यस्तो कुराहरूमा चाहिँ बुवा आमाहरूले समय अनुसार खर्च दिनुहुन्छ भनेको। जस्तै अब पढ्ने कुराहरूलाई सामग्री किन्नु पर्दा भयो, जस्तै अब विभिन्न धार्मिक कामहरू गर्नु पर्दा पनि बुवा आमाहरूले हामीहरूलाई आवश्यक पैसा खर्चहरू चाहिँ दिनुहुन्छ भनेको कुराहरू भयो। यसरी यो चाहिँ सिगालोवाद सूत्रमा के लेखिएको छ भन्दाखेरि आमा बुबाले छोराछोरीप्रति यी पाँचवटा कर्तव्यहरू गर्नुहुन्छ भनेर चाहिँ हामीहरूले पढ्छौँ है। अब यसलाई चाहिँ हामीहरूले एउटा काम चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यो बुँदाहरू कण्ठ गर्नको लागि हामीहरूले यो पहिलो पहिलो अक्षरहरू है, यसमा भएको पहिलो पहिलो अक्षरहरू जुन जस्तै खराबको ख, राम्रोको रा, शिल्पको सी, समयमा व्यवहारीको यो पहिलो अक्षर स, अनि यो पाँचमा आवश्यकता अनुसार बिहे गरिदिन्छको आ गर्दाखेरि चाहिँ यसरी पहिलो अक्षरहरू मात्रै लियो र हामीहरूले कण्ठ गऱ्यौँ भने यो बुँदाहरू चाहिँ हामीहरूले कण्ठ गर्न सक्छौँ। हेर्नुहोस् त, ख रा सी स आ, यसरी चाहिँ हामीहरूले यसलाई यसरी चाहिँ यो पाँचवटा अक्षर ख रा सी स आ, ख रा सी स आ भनेर यसरी पढ्नुभयो भने यो बुँदाहरू चाहिँ हामीहरूले के गर्न सक्छौँ त? कण्ठ गर्न सक्छौँ। हजुर है, मैले भनेको बुझ्नु भएको छ है? यसरी हामीले बुँदाहरू कण्ठ गर्दाखेरि पहिला चाहिँ बुँदाहरू कण्ठ गर्ने, अनि त्यसलाई सम्झिनको लागि चाहिँ यसरी हामीहरूले यो पहिलो अक्षर फर्स्ट लेटर चाहिँ मेमोराइज अर्थात् यसलाई सम्झिने भनेर चाहिँ यसरी ख रा सी स आ भनेर चाहिँ यसरी सम्झिनु भयो भने यो बुँदाहरू चाहिँ हामीले के गर्न सक्छौँ त? कण्ठ गर्नलाई सजिलोसँग सक्छौँ। र यो गर्दाखेरि चाहिँ हामीहरूले के ध्यान दिनु पर्दछ भन्दाखेरि यो पहिला वाक्यहरू चाहिँ हामीहरूले कण्ठ गर्नुपर्छ। फेरि एकैचोटि अक्षर मात्रै कण्ठ गर्यो भने हामीहरूलाई पछि थाहा हुँदैन। पहिला बुँदाहरू कण्ठ गरेपछि अनि यसरी पहिलो अक्षर सम्झिने तरिकाले यसरी सम्झिनु भयो भने हामीहरूले यो पछि एक्जामलाई पनि धेरै सजिलो हुन्छ। मैले यो तरिका चाहिँ लगाउँदा धेरै नै राम्रो हुन्छ। मैले पनि पहिला यो कक्षा 4 हुँदाखेरि जस्तै सम्पत्ति नाश हुने कारण भनेर पढ्दाखेरि यसरी नै कण्ठ गरेको थिएँ। जस्तै सम्पत्ति नाश हुने कारणहरू के के हुन् भनेर मैले कण्ठ गर्दाखेरि जस्तै अब त्यहाँ चाहिँ हामीहरूले यो सुरापान गर्ने, जस्तै कुबेलामा घुम्ने, त्यस्तो कुराहरूमा चाहिँ मैले यसरी नै पहिलो अक्षर सम्झेर सुकुना जुक अ भनेर चाहिँ त्यसरी शब्दहरू सम्झेर पढेको थिएँ। त्यसरी चाहिँ गऱ्यो भने चाहिँ हामीलाई पोइन्टहरू सम्झिनलाई चाहिँ सजिलो हुन्छ। बुझ्नुभयो है मैले भनेको कुरा तपाईँहरूले? हजुर। अब त्यसै गरी यो चाहिँ के भयो त? आमा बुबाको छोराछोरीहरूप्रतिको कर्तव्य भयो भने त्यसै गरी छोराछोरीहरूले पनि त आमा बुवाहरूप्रति पुर्याउनु पर्ने कर्तव्य हुन्छन् नि है। त्यसरी हेर्दाखेरि अब आमा बुवाको लागि छोराछोरीले चाहिँ के के गर्नुपर्छ त भन्ने कुरामा चाहिँ अब हामी लागौँ। जस्तै पहिलो छ सेवा टहल गर्नुपर्छ। भन्नुको मतलब आमा बुवाहरूको के गर्नु पर्यो त हामीहरूले, जस्तै आमा बुवाले हामीलाई गर्भदेखि जुन मेहनत गरेर सकि नसकी हामीहरूलाई जस्तै डाक्टर कहाँ जचाउन जाने, स्वास्थ्य केन्द्र जचाउन जाने लगायत बिरामी पर्दा आफूलाई नै पुरा दुःख परे जस्तो गरेर हामीहरूको हेरचाह गरेर पाल्नुहुन्छ भने उहाँहरूलाई हामीहरूले आफू ठुलो भएपछि के गर्नुपर्छ त भन्दाखेरि बिरामी पर्दा उहाँहरूलाई पैसाको खाँचो पर्दा धार्मिक कामहरू गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि सेवा गर्नुपर्छ। उहाँहरूको जस्तै अब खुट्टाहरू मिचिदिने, उहाँहरूलाई हामीहरूले बिरामी पर्दा हस्पिटल लगिदिने, जस्तै अब कुनै अड्डा अदालतमा कागजहरू बनाउनु पर्यो भने त्यसरी कागजहरू बनाउनलाई लग्ने, त्यस्तो कुराहरूमा चाहिँ छोराछोरीले के गर्नुपर्छ भन्दाखेरि सेवा टहल गर्नुपर्छ भनेको उनीहरूलाई सेवा गर्नुपर्छ। र यसै गरी सम्पूर्ण आवश्यकताहरू पुरा गरिदिनुपर्छ भन्नाले उहाँहरूलाई खाँचो परेको कुराहरू पनि हामीहरूले पुरा गरिदिनुपर्छ। किन भन्दाखेरि बुवा आमा भनेकै हामीहरूले पढिसक्यौँ, उहाँहरू भनेको ब्रह्मा हुन्। ब्रह्माहरूलाई हामीहरूले उहाँहरूको आवश्यकताहरू पुरा गरिदियो भने के हुन्छ भन्दाखेरि हामीहरूलाई त्यसको पुण्य पनि मिल्छ र हामीहरूको पछि जन्मिने बेलामा हामीहरू सुगतिगामी पनि हुन्छौँ। त्यसै गरी हामीहरूले कुल परम्पराको रक्षा गर्नुपर्छ भनेको मतलब हामीहरूले अब जस्तै हामीहरू बस्ने भनेको समाज हो र समाजमा अब हामीहरूले आफ्नो कुल अर्थात् आफ्नो नाता गोता इष्ट मित्रहरूको मा जुन क्रियाकलापहरू हामीहरूले गर्नुपर्छ त्यो कुराहरूको पनि हामीहरूले रक्षा गर्ने भनेको अर्थ त्यस्तो कामहरूमा हामीहरू पनि संलग्न भएर त्यसमा चाहिँ राम्रोसँग कार्यहरू गरेर हामीहरूले कुल परम्परालाई चाहिँ कायम गर्दै राम्रो कुराहरूलाई चाहिँ पछ्याउँदै जानुपर्छ र त्यसलाई चाहिँ हामीहरूले बचाउँदै लानुपर्छ भनेको। यो कुल परम्पराको रक्षा गर्ने भनेको मतलब आफ्नो कुलको इज्जतको चाहिँ हामीहरूले जहिले पनि ख्याल गर्नुपर्छ भनेर चाहिँ भनिएको हो। बुझ्नु भएको छ हजुर।
अनि सर, कुल परम्परा भन्ने हाम्रो माता पिताले जुन परम्परा चलाउनुहुन्छ नि, हो त्यो हामीले रक्षा गर्नुपर्छ भन्नु खोजेको होइन?
हजुर, भन्नुको मतलब जस्तै अब समाजमा जस्तै अब पूजाआजा होला, जस्तै कुनै धार्मिक कार्यक्रम होला, जस्तै अब हामीहरूले अब मर्ने बेलामा गर्ने विभिन्न संस्कारहरू होला होइन, त्यस्तो कुराहरूमा चाहिँ हामीहरूले जस्तै अब बुवाआमा नसकेपछि त अब बुवाआमा त जान सक्नुहुन्न होइन, अनि त्यस्तो कुराहरूमा चाहिँ छोराछोरीहरूले चाहिँ सहभागी भएर पुरा गरिदिनुपर्छ भनेर भन्नुभएको हो है।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
बुझ्नुभयो? हजुर हजुर।
ए हजुर हजुर, एकदम। हजुर।
त्यसै गरी अब चौथोमा के छ भन्दाखेरि अंश लिन योग्य हुनुपर्छ। अब अंश लिने भनेपछि अब हामीहरूले बुवा आमाको नाममा बुवाको नाममा भएको सम्पत्ति लिने चलन अब खासै विदेशहरूमा त छैन। अब हाम्रो नेपालमा चाहिँ विशेष गरी यो भारतको प्रभाव धेरै भएको भएर हामीहरूकोमा चाहिँ बुवाको सम्पत्ति चाहिँ छोराछोरीले लिने भन्ने सिस्टम आएको हो र यसरी हिन्दू संस्कारको प्रभाव धेरै परेको भएर पनि त्यसो भएको हो।
उम्,
र अब यो अंश लिन योग्य हुनुपर्छ भन्नाले जस्तै अब अंश लिनको लागि के हुनु पर्यो भन्दाखेरि उनीहरूले बुवा आमाहरूको कार्यमा सहयोग गरिदिनु पर्यो, अनि समाजमा आफ्नो बुवा आमाको इज्जत बस्ने खालको कार्यहरू पनि गर्नु पर्यो, नराम्रो कुलहरूमा त्यस्तो लाग्नु हुँदैन भनेर त्यसरी चाहिँ हामीहरूले अंश लिन योग्य हुनुपर्छ भन्नाले आफ्नो कुल परम्पराको जुन सम्मान छ त्यो सम्मानलाई चाहिँ कायम गर्दै हामीहरूले चाहिँ त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बुवा आमाको इज्जत राखेर चाहिँ आफू अंश लिन योग्य व्यक्ति हुनुपर्छ भनेर भनेको।
उम्, उम्, उम्,
अर्थात् नकारात्मक बाटोतिर नलागिकन हामीहरूले बुवा आमाको भलाइको लागि चाहिँ हामीहरूले आफ्नो गुण, आफूले राम्रो मान्छे बनेर पढेर बुझेर हामीहरूले चाहिँ राम्रो काममा लागेर बुवा आमाको इज्जत राखेर इज्जत राखिदियो भने मात्रै के हुन्छौँ त हामी अंश लिन योग्य व्यक्ति हुन्छौँ भनेर भनेको हो।
हजुर हजुर। कुनै त छोराछोरीले त मागेर धुमधाम पार्छ नि हो।
यो खालि हजुर अब त्यो त्यसरी चाहिँ हामीहरूले छोराछोरीले चाहिँ कर्तव्य चाहिँ यसरी पुरा गर्नुपर्छ भन्ने कुरालाई हामीहरूले हेरिराखेका छौँ। त्यसै गरी अब हामीहरूले यो पाँचौँ नम्बरमा के छ भन्दाखेरि परलोक भइसक्नु भएका आमा बुबाको नाममा चाहिँ हामीहरूले दान पुण्यहरू गर्नुपर्छ भनेको। जस्तै अब हामीहरूको बुवा आमाहरू भनेको हामीहरूका ब्रह्मा हुन्, उहाँहरूले हामीहरूलाई जुन यो करुणा, मैत्री, मुदिता, उपेक्षा यो चारवटा गुणले सम्पन्न हुनु भएर उहाँहरूले हामीहरूलाई जुन कर्म बनाइदिनु भएको छ उहाँहरूलाई चाहिँ हामीहरूले उहाँहरू भएको बेलामा पनि सेवा सत्कार आदर सम्मान गरेर तथा उहाँहरू परलोक भइसकेपछि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि उहाँहरूको सुगति होस्, राम्रो होस्, उहाँहरूको चाहिँ जन्म राम्रो ठाउँमा होस् र उनीहरूलाई पुण्य नपुगेको भए हामीहरूले गरेको पुण्यले उहाँहरूलाई राम्रो ठाउँमा जन्म लिने अवसर होस् भनेर चाहिँ हामीहरूले विभिन्न दान पुण्यहरू चाहिँ गरिदिनुपर्छ भनेर चाहिँ यो छोराछोरीको पाँचवटा कर्तव्यलाई चाहिँ हामीहरूले सिगालोवाद सूत्रमा देख्न सक्छौँ। र भगवान बुद्धले यो सिंगाल पुत्रलाई दिनुभएको उपदेशहरू यसमा चाहिँ छोटकरीमा मात्रै यो एक क्लासमा राखिएको छ र यसलाई अघि नै भने जस्तै पहिलो अक्षर सम्झिने तरिका, जस्तै सेवा तलबाट से सम्पूर्ण आवश्यकताबाट स, कुल परम्पराको रक्षा गर्नुपर्छबाट कु, अंश लिन योग्य हुनुपर्छबाट अङ, अनि परलोक भइसक्नुभएका आमा बुवाको नाममा पुण्य कर्महरू गर्नुपर्छ भन्नेबाट प लियौँ भने हामीहरूले यसमा पनि पहिलो अक्षर सम्झिने, पहिलो अर्थात् फर्स्ट लेटर मेमोराइजको तरिकाबाट हामीहरूले यहाँ के देख्न सक्छौँ भन्दाखेरि यो पहिलो पोइन्टको से, दोस्रोको स, तेस्रोको कु, अनि आएर चौथोको अङ, पाँचौँको प, यो शब्दहरूलाई ठ्याक्कै हामीले लियौँ भने यसरी से स कु अङ प, से स कु अङ प भनेर चाहिँ हामीहरूले यो पहिलो अक्षरलाई सम्झेर कण्ठ गऱ्यौँ भने हामीहरूले यसरी आमा बुवाप्रति छोराछोरीले गर्नुपर्ने कर्तव्यलाई पनि हामीहरूले सजिलैसँग सम्झिने हुन्छौँ। त्यही भएर हामीहरूले पहिला चाहिँ बाँकीहरू यो बुँदाहरू चाहिँ राम्रोसँगै पढ्नुपर्छ र त्यसरी पढिसकेपछि सबै आइसकेपछि चाहिँ यो बुँदाहरू चाहिँ ठ्याक्कै पछि एक्जामसम्म अर्थात् पछि पछिसम्म सम्झिनको लागि चाहिँ यसरी यो पहिलो अक्षरको मेमोरी मेथड अर्थात् स्मरण गर्ने तरिका अपनायो भने चाहिँ धेरै सजिलोसँग हामीहरूले एउटा पनि बुँदा नछुटाइकन के गर्न सक्ने हुन्छौँ त भन्दाखेरि लेख्न सक्ने हुन्छौँ। मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नु भएको छ है?
हजुर।
हजुर। यसरी चाहिँ हामीहरूले यो पहिलो यो एक कक्षामा चाहिँ माता पिताको सेवाको बारेमा चाहिँ हामीहरूलाई यसरी कर्तव्यहरू राखिएको छ। र अब यसै कुरालाई चाहिँ हामीहरूले विशेष ध्यान दियौँ भने चाहिँ हामीहरूले यो माता पिताप्रति सेवा गर्ने कसरी भन्ने कुरालाई चाहिँ हामीहरूले यसरी हेर्न सक्छौँ। र अब यसरी गर्दाखेरि अब चाहिँ हामी लागौँ प्रश्नको रूपमा। जस्तै 1 नम्बरमा छोराछोरीको पहिलो गुरु को हुन्? एकजनाले भन्नुहोस् त ल। छोराछोरीको पहिलो गुरु को हुन् त?
कसलाई सोध्नु भयो?
आमा बुवा।
आमा बुवा, हजुर, ठिक भन्नुभयो। त्यसै गरी चतुर्ब्रह्म विहार भन्नाले केलाई बुझ्नुहुन्छ?
चतुर्ब्रह्म विहार भन्नाले
हजुर। हजुर,
मैत्री, करुणा, हजुर चारवटा, मैत्री, करुणा, मुदिता र उपेक्षा।
हजुर, धन्यवाद तपाईँलाई, साधु साधु साधु।
हजुर।
अब 3 नम्बरमा जाउँ हामी। मैत्री भनेको चाहिँ के हो त?
मैत्री भनेको अब यो त अब
अघि नै हामीले पढेका थियौँ। मैत्री भनेको आफ्नो शत्रु भए नि मित्र भए नि उनीहरूको चाहिँ भलो होस् भनेर चाहनेलाई नै हामी मैत्री भन्छौँ। मैत्री भनेकै मित्र भाव राख्ने, अर्थात् सबैलाई साथीको रूपमा व्यवहार गर्ने, दुश्मन भए पनि मित्र भए पनि के गर्नु पर्यो, सबैको भलो होस् राम्रो होस् भनेर चाहनु नै के हो त? मैत्री हो। ल, अब मुदिता भनेको चाहिँ के हो त भन्नुहोस् त, अघि नै हामीले पढेकोमा सम्झिनु भएको छ भने।
मुदिता भन्नाले दुःख र सुख र दुःख।
यो मुदिता भनेको तपाईँले चाहिँ उपेक्षाको बारेमा भन्नुभयो, सुख र दुःखमा समभाव राख्ने। मुदिता भनेको प्रसन्न हुने, अर्थात् के हो त? अर्काको प्रगति भयो भने खुसी हुनेलाई नै मुदिता भनिन्छ है।
ए
हजुर, तपाईँले हजुर, मुदिता मुदिता भनेको अर्काको राम्रो भयो भलो भयो भने हामीहरू प्रसन्न हुने खुसी हुनेलाई चाहिँ हामीहरूले यो चाहिँ के हुन्छ भन्दाखेरि अर्काको काममा चाहिँ डाहा नगरिकन खुसी हुनेलाई मुदिता भनेर भनिन्छ।
मुदिता,
बुझ्नुभयो?
हजुर हजुर हजुर।
प्रतीक्षा बहिनीले नि बुझ्नु भएको छ कि छैन? है, ल, अब यसो भयो। अब हामीहरूको यो अहिले यो अभ्यास छ किताबमा, अब यसको प्रश्नको उत्तर त अहिले यो चाहिँ तपाईँहरूले गर्नुहोस् होइन। अब यो 2 नम्बरको खाली ठाउँ भर्न चाहिँ हामी कोसिस गरौँ है त अहिले। जस्तै अब यसमा चाहिँ कमा आमा बुबा नै हाम्रो लागि के देवताहरू हुनुहुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, के देवता हुनुहुन्छ है, के देवताहरू हुनुहुन्छ थाहा छ तपाईँलाई?
आरक्षक देवताहरू हुनुहुन्छ भन्ने छ। अब चार ब्रह्म विहार, चार ब्रह्म विहार भनेको कहाँ हुने गुण हो त भन्ने यो खाली ठाउँ भर्ने कुराहरू चाहिँ तपाईहरूले किताबमा पढेर भर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईहरूले कापीमा लेखेर अभ्यास गर्नुहोस् र पछि अभ्यास गरेर मलाई मेसेन्जरमा पठाउनु भए नि हुन्छ वा मेल गर्नु भए नि हुन्छ। अब आज हामी यो क्लासलाई यति नै गर्दछौँ। तपाईँहरू कक्षामा समावेश हुनुभयो, त्यसको लागि धेरै धेरै नै साधुवाद छ।
साधु साधु सर। अनि कसरी पठाइदिनु यो के अरे यहाँबाट?
तपाईँले मसँग फ्रेन्ड हुनुहुन्छ भने फ्रेन्ड रिक्वेस्ट गरेर मेसेन्जरमा पठाउनु भए नि हुन्छ, इमेलमा पठाउनु भए नि हुन्छ। म तपाईँलाई इमेल पनि
सर, तपाईँको आइडी चाहिँ के हो?
मेरो इमेल आइडी पठाइदिन्छु है त च्याटमा।
हजुर हजुर।
यहाँ इमेल आइडी म च्याटमा राखिदिन्छु, हेर्नु है।
इमेल आइडी पठाउनु भयो भने अहिले यहाँ जुन हाम्रो परियत्ति क्लासमा हो त्यहाँ सेन्ड गरिदिनुहोस् कि।
हुन्छ, मेरोमा पठाउनु भए हुन्छ। अनि यसो भयो भने मैले पर्सनल हेर्न पाउँछु है। ल, मेसेन्जरमा मैले पठाएको छु, हेर्नुहोस् त।
हजुर।
त्यसलाई अनि कपी गरेर राख्नु भए हुन्छ।
हुन्छ, मैले सुट गरिरहेको छु अहिले।
हजुर, हस्, हुन्छ।
भनेपछि यसमा के अरे कापीले लेखेर, पहिले कापीमा लेखेर अनि फोटो खिचेर अनि तपाईँको इमेलमा।
हजुर। हुन्छ, त्यसरी पठाउनु भयो नि हुन्छ।
हजुर हजुर, हुन्छ।
है। ल, तपाईँहरूलाई साधु साधु।
साधु साधु हाम्रो।